भएछ। अनि मेरो दुईवटा बुढो बस्नु भइरहेछ क्या, उता जेठा बुढो, यता मेरो कान्छा बुढो हुनुहुन्छ। मकै अलिअलि भोको पनि अल्गो अल्गो छ,
यो चाहिँ हाम्रो लास्ट बारी है त, यति छ है। उतापट्टि चाहिँ त बाँटेर राखेको भएको, अब यत्रो बारीमा
हेरेको छैन। अनि त्यसरी म चाहिँ कागती मात्रै लिएर जाँदैछु। लाउनुपर्छ साथीहरू। ल साथीहरू, अनि यसरी बाटामा पानी लाउनुपर्छ, किनभने म चाहिँ साथीहरू बहिनीले चाहिँ पानी फाल्नु हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। अनि hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि हजुर, अनि हिजोको भिडियोमा हजुरहरूले धेरै धेरै माया गरिदिनु भएको छ। अनि त्यसैले आज फेरि हामी पनि नयाँ भिडियोको साथमा आइसकेको छौँ। अनि आजको भिडियो सुरुवात चाहिँ म र छोरी गर्दैछौँ क्या। अनि हाम्रो महलको अगाडि, अनि बुढो चाहिँ घरतिर भिडियो एडिट गर्नलाई अनि मोबाइल चार्ज गर्नु जानुभएको छ। अनि हामी चाहिँ आज चाहिँ तिनजना छौँ, बहिनी चाहिँ भित्रतिरै हुनुहुन्छ। अनि हामी तिनजना चाहिँ मकै भाज्नु जानु लागेको साथीहरू। अनि मौसमको कुरा गर्नुहुन्छ भने यस्तो छ है साथीहरू, मौसम धुम्म धुम्म पहिला चाहिँ हल्का उघ्रिरहेको छ। अनि हामी चाहिँ मकै भाज्नु जानु लाग्दैछौँ साथीहरू। अब चाहिँ हजुरहरूसँग मकै बारीमा भेट्नेछौँ है त। ल साथीहरू, हजुर ल साथीहरू, हामी चाहिँ मकै बारी पनि आइसक्यौँ। अनि हाम्रो चाहिँ पार्टनरै हुनुहुन्छ नि त यता, अनि बहिनी आउनुहुँदैछ। अब हामी चाहिँ मकै झ्याम झ्याम यहाँबाट भाज्नु पनि हुन्छ। बहिनीले मकै भाज्नु सुरु गर्नुभयो, यता हाम्रो छोरी पनि सुरु गर्नुहुँदैछ, देख्न सक्नुहुन्छ त होइन छोरी?
मिलो आऊ यहाँ बग्यो भए यहाँ त हौ कहाँ उहाँ उ गरेको।
अब चाहिँ यसरी भाज्नुपर्छ साथीहरू। मलाई खासै बोल्न पनि आउँदैन साथीहरू, सुरु सुरुमा पनि बोल्नै आउँदैन। यसरी भाज्नुपर्छ है गाउँघरमा मकै साथीहरू। झ्याम झ्याम यति अल्गो अल्गो छ मकै, यसरी नुहाउँदै भाज्नुपर्छ साथीहरू। अब चाहिँ हामी दुईजनै नन्द भाउजू चाहिँ भाज्नु थाल्दैछौँ है त मकै। मकै पनि फेरि टाढो छ क्या, ठुल्ठुलो घोगा छ नि त साथीहरू यी मकै। ल साथीहरू, अब चाहिँ हामी यति मकै भाजिसक्यौँ। अनि हामी चाहिँ यहाँ ढुङ्गामा बसिरहेको छौँ क्या। अनि हामी बस्दा बस्दै ऊ बुढो चाहिँ पनि आइपुग्नु भएछ। अनि मेरो दुईवटा बुढो बस्नु भइरहेछ क्या, उता जेठा बुढो, यता मेरो कान्छा बुढो हुनुहुन्छ, अनि मेरो छोरी यता हुनुहुन्छ हौ, अनि हाम्रो बिकी पनि यता हुनुहुन्छ।
कान्छोको छोरा,
कान्छोको छोरा पनि हाँस्नु हुँदैन।
कान्छोको छोरा चाहिँ त्यो माथिल्लो है दर्शक।
अनि अब हामी चाहिँ भारी लगाउने छौँ। एकछिन बुढोले क्यामेरा समाइदिनुहुन्छ अनि खिचिदिनुहुन्छ क्या साथीहरू। अनि
कान्छो बुढोले खिचिदिन्छ होइन। म चाहिँ मकै भाज्नु जान्छु दर्शकबिन। यतातिर चाहिँ सकिसकेछ, अब उतापट्टिको बारी सक्छु, म चाहिँ भाँच्छु। ए अनि एकजना कि दुईजना ओसार्ने, दुईजना ओसारेर म भाँच्छु झ्याम कि झ्याम है।
दुईजना आउँछ नि, एकजना
अनि आजदेखि यतापट्टिको मकैहरू सक्नुपर्ने छ। अनि त्यसपछि उतापट्टिको दुईवटा बारीको रहन्छ, दुईवटा बारीको पनि झन्डै त्यहीभन्दा अलिक धेर पो छ, त्यो पनि सक्नु छ। ल ए
उयो
यहाँ हेर छोरी चाहिँ काम गर्दै हुनुहुन्छ, टक्क टक्क हाई गर्नु।
हाई गरिदेऊ ल पागल हौ।
ल है दर्शकबिन, यसरी भारी झ्याम झ्याम लगाउँदै काम गर्नुपर्छ। यो अब ढोर पनि काट्दै हाल्दै काट्दै हाल्दै त्यहाँनिर साँड भाइ त्यहाँनिर काम गर्दैछ, यतापट्टि म
चार भाइ चाहिँ तिमी हौ के?
छोरी आउनु, म तपाईँलाई बोक्छु।
म त कान्छी भाइ हो, कान्छी भाइ।
ल यसरी चाहिँ मकै भाँचेको छ। अब म भाँच्छु, दुईजना ओसार्छ दर्शकबिन।
टाढो छ मकै फेरि।
यो घाँस हेर्नु न, घाँसै घाँस छ। अब यो टुप्पा झ्याम
त्यो नदल्नु न, त्यो अहिले काट्नु पर्ने यहाँ भनेको बाबाले दलिदिएछ सुँगुरलाई।
किन काट्ने नि,
मकै पनि ठाउँ ठाउँमा बुन्नु तल्लो खन्न जानु, म यताबाट ल्याउँछु है। ल
मकै भाँच्ने यसरी भाँच्दैछौँ है दर्शकबिन। गाउँघरमा गाह्रो छ, भाँच्दै अगाडि नै त्यस्तोमा थुपार्दै गर्नुपर्छ। अनि झ्याम झ्याम त्यहाँनिर यसो कान्छी
भरिदिनु लागेको
त्यो भरिन्थ्यो सघाउन आएछ। अस्ति पनि आएको थियो चाहिँ, अस्ति चाहिँ पानी परेर घर झरिहाल्यो। अनि आज चाहिँ
म जाम।
ल बहिनीले चाहिँ झ्याप्प पारेर भार लगाइसकेछ।
आनु
म आएँ है।
त्यो मकैको भारी लगाइसक्यो, बहिनी चाहिँ गइसक्नु भयो। अनि म पनि यसरी बोकेर काल्लामा निस्केर जाँदैछु है साथीहरू। झरम झरम यसरी डिल निस्किँदैछु। अब चाहिँ हामीले चाहिँ मकै ओसारेको ओसारै गर्नुपर्ने हुन्छ। यहाँनिर बुढोले भाँच्नुहुन्छ अनि हामी त्यसरी ओसार्नुपर्छ है त साथीहरू। अब साथीहरू म चाहिँ ओढारमा पनि आइसकेको छु। अनि बहिनी चाहिँ अघि आएर पनि यहाँ बस्नु भइरहेछ। बहिनीले लिएको यो चाहिँ मकै देख्न सक्नुहुन्छ नि। अब म पनि खनाउनु पर्ने हुन्छ यसरीलाई। ल यसरी घोप्टाएँ है साथीहरू। हजुर ल हामीले बाँचेको मकै चाहिँ त्यही साथीहरू। अनि यताको चाहिँ हामीले अघि बाटिसक्यौँ। अघि यो मकै बाट्ने धनी आउनुभएको थियो नि, हामीले बाटिसक्यौँ। अब उता अलिकति छ, अब हामी ल्याउनु जानुपर्ने हुन्छ है त साथीहरू। भारी पनि लगाइँदैछौँ। अनि बहिनी हामी चाहिँ नस्पति खाने प्लान बनाएर अनि बहिनी चाहिँ रुखमा चढ्नु हुँदैछ है एकछिन है। अनि मेरो छोरी चाहिँ यहाँनिर गाभा बोक्नु हुँदैछ है, देख्न सक्नुहुन्छ। हस् ल म बोक्छु ल। अनि हामीले चाहिँ आधी बनाइसक्यौँ मकै भाँचेर। अनि बहिनी चाहिँ माथि हुनुहुन्छ, यसरी नस्पति टिप्नु हुँदैछ हौ
फ्याँकिदेऊ। मिलु कहाँ छ?
यहाँ। ल बहिनीले नस्पति पनि फाल्नु भइसक्यो है त साथीहरू। म कस्तो मिठो खाले रहेछ है नि। ल
म धेरै टिप्छु ल पसेको बेला। मिलु चाहिँ हटाउनु ल।
आऊ ल, म चाहिँ साथीहरू यो बाटो बनाइदिएको नि
ल काँचो खस्नु
यता आऊ।
लाग्ला है।
माथि हुनुहुन्छ बुनु चाहिँ। ल साथीहरू हेर्नुहोस् न, बहिनी त त्यति टाढो आइरहेछ, लड्नुभयो भने त भ्वाक्कै गडामा झर्नुहुन्छ हौ। खोइ कहाँ कता?
मलाई भनेको हो के?
यहाँ म नस्पति टिप्नु हुँदैछ बहिनीले, देख्न सक्नुहुन्छ साथीहरू। ल पसेको बेलामा टन्नै झार्नु हुने अरे, अनि बुन्नु चाहिँ टन्नै झार्नु हुँदैछ। ल मिठो छ कि साथीहरू, म चाहिँ नि एउटा चाखेको मिठो छ। ल फाइनली साथीहरू हामीले चाहिँ मकै भाँचिसक्नु लाग्यौँ। अब चाहिँ यो र माथिल्लो गडा छ क्या साथीहरू, यो र माथिल्लो गडा। अनि यो गडामा चाहिँ बाँध्दैछौँ हामीले चाहिँ। ऊ परदेखि यता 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 भाँचेको साथीहरू। अनि छोरी र बुन्नु चाहिँ पुऱ्याउनु जानुभएको छ। अनि बुढो चाहिँ भाँच्नु हुँदैछ पर। म हजुरलाई बुढो भाँचेको ठाउँतिर लगेर देखाउने छु है त। अनि हाम्रो मकैहरू यस्तो खालका साथीहरू देख्न सक्नुहुन्छ। दुम्सीले हेर्नु न यसरी खाएको छ, खाएर के दुम्सी चाहिँ यता त झन् यसरी खान्छ क्या साथीहरू दुम्सीले, यहाँ यस्तो गरी खान्छ, देख्नु सक्नुहुन्छ। अनि मेरो बुढो चाहिँ उहाँ भाँच्नु हुँदैछ कि मकै नै छैन, बाँदरले खाइसक्नु भएको छ। यी यसरी खान्छ, यसरी भाँच्नु हुँदैछ मकै। मकै अलिअलि भएको पनि अल्गो अल्गो छ, त्यही पनि तानी तानी गर्नुपर्छ साथीहरू।
तानी तानी है तानी तानी। बाँदरले मकै एक गरामै आधी भारी छ मकै, बाँदरले सबै हिँडेको हिँडेकै गर्नुपर्छ भाँच्ने मान्छे त।
ल
सबै बाँदर यो लोथर्के यो त केही छैन, गरी खानु दिएन है दर्शकबिन, गरी खानु दिएन। 1 रुपियाँ आम्दानी छैन, 100 रुपियाँको नोक्सान भने जस्तो
यसरी हेर्नुहोस् न गोटैमा
तल्लो गरा यिनीहरू नभाँचेको है दर्शकबिन, यतातिर भाँचेन पनि।
हामीले यो गरामा चाहिँ खासै पनि भाँचिएन थिएन त, अनि भाँचेनौँ पनि। अनि यो गरामा चाहिँ हल्का रहेछ र भाँच्दैछौँ हामी दुईजना। यी बुढो चाहिँ चत्तर भाँचेको भाँचेको गर्नुहुँदैछ, अनि म चाहिँ यसो देखाउँदैछु। अब चाहिँ म मकै भाँची जाउनु पर्छ साथीहरू।
आदरणीय दर्शकबिनहरू, हामीले चाहिँ चट्टसँगले मकै भाँचिसक्यौँ है त। एक किता चाहिँ अब एक किता बाँकी छ उँभोतिरको, अनि यताको चाहिँ अब बाँड्नु थियो नि त, अनि बाँड्नेतिरको चाहिँ भाँचिसक्यौँ। उँभो आफ्नै चाहिँ अब भाँच्नु बाँकी छ। ल कान्छीले पनि मकै लिएर आइपुग्यो। यो चाहिँ हाम्रो लास्ट भारी है त, यति चाहिँ।
लास्ट भारी।
यहाँदेखिको उता सबै घरदेखि मुनि, अनि यतातिर के गर्दाखेरि मकै कति भयो, अनि आधी चाहिँ बाँटी पनि सक्नुभयो। अनि अब आज भाँचेको बाँड्नु बाँकी छ, तिनीहरू पनि बाँटेर उहाँ के भन्छ मामाहरूको चाहिँ लग्नुहुन्छ, अनि हाम्रो चाहिँ रहन्छ, हाम्रो चाहिँ केलाएर यहीँ राख्नुपर्ने हुन्छ।
एउटा ल्याउन म गर्छु, घाँस लगाउँछु ल।
त्यही हो। ल है दर्शकबिन, मकै चाहिँ यति उतापट्टि चाहिँ त बाँटेर राखेको भएको, अब यो बाँड्नुपर्छ। यति फलेकै प्रभु यत्रो बारीमा खासै गरी खाने खालको त ठाउँै होइन कि के हो, अन्त यति मकै फल्यो, त्यत्रो मिहिनेत गरेको। अस्ति भर्खर हामी छ्याप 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 मकै खनिँदै थियो, दोहोरिँदै थियो होइन, अहिले भाँची पनि सकियो, फल यति आयो, त्यत्रो काम गरेको। निस्माले यो चाहिँ
दुम्सीले नै खाएको होइन।
मुसाहरूले खाएको यो के भन्छ सुँगुरलाई लगाइदिने अरे। अनि रक्सी पनि पार्छ निस्माले चाहिँ यहाँनिर चट्टसँगले। रक्सी चाहिँ किन पारिँदैछ भन्ने कुरा भोलि नै थाहा हुन्छ तपाईँहरूलाई है। अन्त यो कान्छी बहिनी र निस्मा चाहिँ ऊ पर छ आइसमा चाहिँ कुहिरो निस्किँदैछ उँधोबाट।
हामी चाहिँ अहिलेसम्म हल्का बिसायौँ, मकैको भाँच्दा भाँच्दा गरेर बिसाएर। अनि म चाहिँ पानी भर्नलाई पँधेरातिर जाँदैछु। साथसाथै म चाहिँ रक्सी पार्नुपर्ने हुन्छ, अनि रक्सी बसाउनुलाई जाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई पानी लिएको अनि रक्सी पारेकोहरू हजुरहरूलाई म देखाउने छु है त साथीहरू। अब चाहिँ म तपाईँलाई पँधेरातिर भेट्ने छु है त साथीहरू। पँधेरा पनि आइसकेको छु, देख्न सक्नुहुन्छ। म चाहिँ यसरी गाडी पखालेर थाप्नुपर्ने हुन्छ। पानी भर्न आइसकेकी छु साथीहरू म चाहिँ, अनि पँधेरामा छु। अनि यो बाल्टीमा चाहिँ लानु सक्दिनँ, बाल्टी र गाग्रीमा म चाहिँ, किनभने अनि गाग्रीमा मात्रै लगेर जानेछु। अब चाहिँ गाग्री भरेपछि बोकेर लगेको देखाउने छु है त हजुरहरूलाई देखाउने। ल साथीहरू, मैले चाहिँ गाग्री पनि भरिसकेँ, अनि बाल्टी चाहिँ भरिएको छैन, अनि त्यसरी म चाहिँ गाग्री मात्रै लिएर जाँदैछु है त साथीहरू। म चाहिँ यसरी बोक्ने छु गाग्री। अनि अब चाहिँ म हजुरहरूलाई अब चाहिँ हजुरहरूलाई म एकछिनपछि भेट्नेछु। अनि अब चाहिँ म फेरि अघि लगेको बाल्टी ल्याउनु जानुपर्ने हुन्छ, त्यो चाहिँ हजुरलाई देखाउँदिनँ किनभने पानी ओसारेको ओसारेको मात्रै कति देखाउनु भने अब चाहिँ हजुरहरूलाई रक्सी कसरी बसाइन्छ पारिन्छ भनेर त्यो चाहिँ देखाउने छु है त साथीहरू। भन्दा भन्दै म चाहिँ हाम्रो रक्सी बसाउने ठाउँ पनि आइसकेको छु। यो चाहिँ बाता, अनि हामीसँग माटोको भिउती छैन नि त साथीहरू। अनि हामी चाहिँ यो भाँडामा पार्नेछौँ। अनि यो पोसी अनि यो फुङ्गा, अनि म चाहिँ यहाँ छु। अनि यो गाग्री चाहिँ यसरी बिसाउनु पर्छ क्या साथीहरू, यसरी। ल साथीहरू, मैले पानी पनि ल्याइसकेको छु। अब चाहिँ म चाहिँ अब यो भाँडामा जाँड लगाउनु लागिरहेको छु, देख्न सक्नुहुन्छ। ल साथीहरू, अब यसमा चाहिँ हामीले पानी लाउनु पर्ने हुन्छ। ल साथीहरू, मैले पानी पनि लगाइसकेँ। अब यसमा चाहिँ यो लाउनुपर्छ साथीहरू, यो थोरै पानी लाएर यो भाँडा बसाउनुपर्छ साथीहरू। ल साथीहरू, अनि यसरी बातामा पानी लाउनुपर्छ किनभने मैले चाहिँ यो बातामा अघि पँधेरादेखि नै लिएको थिएँ। अनि यहाँ चाहिँ डाइरेक्ट पानी छ पँधेरामै, यसरी लाउनुपर्छ है साथीहरू। त्यसपछि यो लाउनुपर्छ साथीहरू। अब चाहिँ यहाँ तलको भागमा चाहिँ साथीहरू गोबरले टाल्नुपर्छ, देख्न सक्नुहुन्छ यसरी। ल साथीहरू, मैले चाहिँ टालेर पनि सकाइसकेँ, तिन तले पनि रेडी भयो। अब आगो लाउनु बाँकी छ हजुर। ल साथीहरू, म चाहिँ अब आगो बाल्नु थालिसकेको छु, देख्न सक्नुहुन्छ। थोरै चिसोले ग्यास चाहिँ बल्दैन क्या साथीहरू। अनि साथीहरू हाम्रो चाहिँ आगो पनि बलिसक्यो। अब हजुरहरू फाइनली साथीहरू हाम्रो चाहिँ रक्सीको पनि पानी ततिसक्यो। अनि म चाहिँ क्यामराम्यान क्यामेरा भिडियो गर्दैछु। अनि बहिनी हुनुहुन्छ, बहिनीले चाहिँ पानी फाल्नु हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ थोरै तातो लगाउने दुई पानी अनि त्यति नै। अनि बहिनी
मान्छेहरूले 3 पानी हाल्छ, हामीले 2 पानी लगाउने ल।
मान्छेहरूले तिन पानी लाउँछ, हामी चाहिँ दुई पानी लाउँ भन्नुहुँदैछ बहिनीले। अनि छोरी यतै आगो बालेर जाँड पकाउनु हुँदैछ चारो। हामी चाहिँ यसरी बनाउँछौँ है साथीहरू रक्सी। हजुरहरू कसरी बनाउनुहुन्छ? ल हामीले चाहिँ पानी फालेर पनि अर्को पानी पनि लगाइसक्यौँ साथीहरू। अब चाहिँ हजुरहरूसँग एकछिन उतारेपछि भेट्नेछौँ है त। देखिन्छ
छ छोरी लगाउँछु।
यता आऊ। ल साथीहरू हाम्रो चाहिँ अन्तिम पानी अब हामीले निकालेर चारो खानुपर्ने हुन्छ। रात पनि परिसक्यो, झ्याउ किरिन झ्याउ झ्याउ गर्नु थालिसक्यो। धेरै झर होला। ल साथीहरू हामी रक्सी पनि उतारिसक्यौँ। अब यहाँ म चाहिँ नुन लाउँदैछु। ल साथीहरू हामीले चाहिँ रक्सी पनि पारिसक्यौँ अनि उतारी पनि सक्यौँ। अनि तपाईँहरूलाई भरेको चाहिँ देखाइनँ किनभने अहिले चाहिँ अँध्यारो भइसक्यो नि त, रात परिसक्यो, यस्तो भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ है। यतातिर रात परिसक्यो। अनि हाम्रो टर्च लाइटहरू पनि घरतिरै छ। अनि बुढो ल्याउनु जानुभएको थियो, आइपुग्नु भएको छैन। अनि त्यसरी हामीले आजको भिडियो चाहिँ हाम्रो रक्सी पार्ने जहाँ रक्सी पकाउने उधारदेखि नै अन्त्य गर्दैछौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको भिडियोमा चाहिँ छुट्टिनेछौँ, अर्को भिडियोमा भेटिने बाचा गर्दै छुट्टिन्छौँ। बाई बाई साथीहरू।